कम्पनीका 2,30,000 ग्राहकहरू हुनुहुन्छ। 2,30,000 ग्राहकहरूमा हरेक धाराबाट कम्तीमा पनि 10 जनाले त्यसमा सेवा पाउँछ भनेर हामीले सोच्ने हो भने 23 लाख जनताले अहिले प्रत्यक्ष लाभ पाउने स्थिति छ। यो मेलम्चीको पानी कसरी आउँदैछ र कसरी हामीले वितरण गर्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। हामीले यसलाई 70 करोड लिटर पानी अहिले मेलम्चीबाट आउने हो जम्मा जम्मी। त्यसपछि याङ्ग्रे लार्केको 17 17 गरेर जम्मा जम्मी 51 करोड लिटर प्रतिदिन काठमाडौँ उपत्यकामा पानी आउने भन्ने योजना रहेको यहाँहरूलाई जानकारी नै छ। अब यो 70 करोड लिटरमध्ये पानी कसरी हामी ल्याउँछौँ र कसरी वितरण गर्छौँ भन्ने कुरा साह्रै नै महत्त्वपूर्ण छ। त्यसैले पहिलो चरणमा 4 करोड लिटर पानी, दोस्रो चरणमा 6.5 करोड, तेस्रो चरणमा 8.5 करोड र फाइनल्ली हामी चाहिँ 70 करोड लिटर प्रतिदिन पानी सुन्दरीजल पानी प्रशोधन केन्द्रबाट प्रशोधन भएर हाम्रो पोखरीहरूमा आउँदैछ। यो प्रथम चरणको 4 करोड लिटर कहाँ कहाँ आउँदैछ भन्ने कुरा पनि साह्रै महत्त्वपूर्ण छ। अहिले प्रथम चरणमा यो माङ्काल चौरमा स्थित यो पुरानो पानी पोखरी, त्यसपछि आएर अनामनगरको ओभरहेड ट्याङ्क, मिन भवनको ओभरहेड ट्याङ्क र खुमलटार स्थित नयाँ पानी पोखरीमा पानी जम्मा गर्ने क्रम आजबाट सुरु हो। र आज अहिले भर्खरै हामीले जुन चाबी खोल्यौँ, हामी चाबी भन्छौँ भल्भलाई, त्यो खोलेर सुरुवात हामीले गऱ्यौँ र यसले चाहिँ हाम्रो चाबैल, कुटुबहाल, आनन्दनगर यी सबै एरियाहरूमा अहिले सुरु हुन्छ भने साँझसम्ममा थप क्षेत्रहरूमा पनि हाम्रो पानी जान्छ। त्यस्तै गरेर अब साँझसम्ममा अनामनगर र मिन भवनमा पनि पोखरीहरू भरिन्छ र त्यहाँबाट पनि हामीले पानी वितरण गर्नेछौँ। खुमलटारबाट पनि पानी भर्ने क्रम छ, त्यहाँबाट पनि हामी साँझसम्म वितरण गर्नेछौँ। यसरी यो 4 करोड लिटर हामीले पानी वितरण गरेको 1-2 दिन, जस्तो कि आज वितरण गऱ्यौँ, त्यसपछि भोलि हेर्छौँ होइन, त्यसपछि सम्भव भयो भने हामी पर्सि नै 6.5 करोड लिटर पानी हामी ल्याउँछौँ र त्यसलाई चाहिँ हामीले बालाजु रिजर्भयर अब पाँचौँ होइन, आज चाहिँ चारौँ रिजर्भयरसम्ममा भरियो भने त्यो 6.5 करोड लिटर ल्याउँदाखेरि हामीले पाँचौँ बालाजु स्थित पानी पोखरीमा पनि हामी भर्छौँ। त्यस्तै गरेर 8.5 करोड लिटर हामी पानी ल्याउँदाखेरि थप बाँसबारी र महाराजगञ्जको पानी पोखरीहरूमा पानी ल्याउँछौँ र ती ती क्षेत्रहरूमा हामी पानी वितरण गर्नेछौँ। अब पानी वितरण हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि अब काठमाडौँ उपत्यकामा पानीको माग अहिले दैनिक 43 करोड लिटर छ। अब हाम्रो पुरानो पानी 8 करोड लिटर र चाहिँ अब प्राप्त हुने हामीले टोटलमा 70 करोड लिटर जोड्दाखेरि 25 करोड लिटर मात्र भइरहेछ। भनेपछि अब 43 करोड लिटर आवश्यक छ, 25 करोड लिटर हामीले पानी प्राप्त भइरहेको हुँदाखेरि हामीले अहिले पनि चाहेर पनि 24 घन्टा पानी दिन सक्ने अवस्था रहेन र चाहेरै पनि हामीले दैनिक सबै ठाउँमा पानी दिन पनि सक्ने अवस्था अहिले छैन। त्यो किन भन्दाखेरि हाम्रो यो पुरानो पोखरीहरूबाट पानी जुन निस्किने पाइपहरू छ ती साना साइजका छन्, पर्याप्त मात्रामा छैनन्, ती लाइनबाट धेरै धेरै धाराहरू जोडिसकेका छन्। त्यसैले हामीले त्यो लाइनमा धेरै घन्टा दिनभरि नै पानी दिइराख्दाखेरि पनि त्यो सबै धारामा आउन अलिक गाह्रो छ र फेरि अर्को धारामा पनि दिनुपर्ने छ। त्यो भयो हुनाले हामीले यो धेरै छलफल गऱ्यौँ। हरेक पोखरीहरूको हामीले छुट्टा छुट्टै टिम बनाएका छौँ, रिजर्भयर कोअर्डिनेसन टिम भनेर हामीले गरेका छौँ र त्यो सबै बसी बसी हामी सबै शाखा प्रमुखहरूले आफ्नो आफ्नो क्षेत्रको पानी खपत कति हुन्छ, कति माग छ र कति हामी दिन सक्छौँ। अघि मैले भने जस्तो हामीले चाहेर पनि त्यो सबै धाराहरूमा एकैचोटि पानी दिन सक्ने अवस्था नभए हुनाले कतिसम्म हामी पानी दिन सक्छौँ भन्ने हामीले हिसाब निकालेका छौँ र त्यो अनुसारले हाम्रो एउटा खानेपानी वितरण तालिका भनेर बनाएका छौँ। त्यो खानेपानी वितरण तालिका अनुसारले पानी गयो गएन, कतै चाहिँ अब पानी वितरण गरिरहँदाखेरि लिक भइरहेको हुनसक्छ, कतिपय ठाउँमा अब मिटर नभए हुनसक्छ, कतिपय ठाउँमा अझ पनि पानी नआउने सम्भावना छ। त्यो सबैलाई अनुगमन गर्न भनेर हामीले स्थलगत रूपले परिचालित हुनको लागि ऱ्यापिड रेस्पोन्स टिम भनेर हाम्रो हरेक शाखा शाखाबाट हामीले बनाएका छौँ। ती ऱ्यापिड रेस्पोन्स टिम तपाईँहरूको घर दैलोमा आइपुग्नुहुन्छ, तपाईँहरूले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरूबाट स्पटमै सहयोग पाउन सक्नुहुन्छ। उहाँहरू रेन्ज, त्यस्तै गरेर केही इक्विपमेन्टहरू लिएर नै हिँड्नुहुन्छ, जसले गर्दाखेरि कोही उपभोक्ताको धारामा अब टुटी नभएको कारणले पानी खेर गइरहेछ भने उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ। मिटर जडान छैन भने त्यो जडान गरिदिएर पनि हामी सहयोग गर्न सक्छौँ। यसरी हामी उपभोक्ताहरूसँग, ग्राहकहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ। र अब सूचना आदान प्रदान गर्नु पनि निकै महत्त्वपूर्ण भएको हुनाले र पानीको परिमाण अनुसारले हाम्रो सेड्युल जुन तालिका हामी भनेका छौँ त्यो तालिकामा केही फेरबदल पनि हुन सक्ने स्थिति रहन्छ। त्यो जानकारीहरू पनि यहाँहरूलाई चाहिँ हाम्रो उपभोक्ताहरूलाई सहिलोसँग पाओस् भनेर आजकल प्रायले मोबाइल प्रयोग गरेको हामी देखिरहेका हुन्छौँ। त्यस कारणले फेसबुक हामीले खोलेका छौँ। हरेक शाखाको फेसबुक, जस्तो कि अब महाकाल चौरको क्षेत्रको ग्राहकहरूले महाकाल चौरको KUKL Mahakal Chaur branch भन्ने फेसबुकमा एड गर्नुभयो भने त्यो फेसबुकमा हाम्रो समय तालिकाहरू सम्बन्धी सूचना, त्यस्तै गरेर कहीँ मर्मत गरेर पानी अवरोध हुँदैछ भने त्यसको जानकारी सबै त्यहाँ रहनेछ। यहाँले त्यसमा फिडब्याक पनि दिन सक्नुहुन्छ, त्यसको कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीले मोबाइल एप लन्च गरिसकेका छौँ। हाम्रो चाहिँ प्ले स्टोरमा गएर त्यसलाई चाहिँ डाउनलोड गरेर KUKL app भन्ने छ, त्यसबाट तपाईँहरूले लिकेज भएको त्यस्तो केही छ भने फोटै खिचेर पनि त्यसमा अपलोड गरिदिनु भयो भने त्यो कुन ठाउँको लिकेज हो भनेर हामीलाई ठाउँकै जानकारी पनि प्राप्त हुन्छ।
म नन्दबहादुर खनाल, पिआइडीको कन्सल्टेन्ट हुँ, म डेपुटी टिम लिडर हो।
हजुर। ए हजुर सर। हजुर। हामी जुन अहिले महाङ्कालमा रहेका छौँ, पानी ट्याङ्कीमा रहेका छौँ, यो महाङ्कालमा आइपुग्ने पानी जुन छ सर, सुन्दरी जलको प्रशोधन केन्द्रबाट मेलम्चीको पानी जति मात्रामा पठाइएको छ त्यही पानी हो कि अथवा अन्तैबाट बाँडिएको, अन्त पनि बाँडिएको छ?
यहाँभन्दा पहिले यो पानी बाँडिएको छैन।
ए हजुर,
सुन्दरी जलबाट आएपछि, मेलम्चीबाट आएपछि सुन्दरी जलमा प्रशोधन हुन्छ। प्रशोधन भएपछि आएको पहिलो इनलेट यही रिजर्भायर ट्याङ्कमा हो। अहिले यहाँ खोलेको छ, अहिले पानीको आवाज सुन्नुहुँदैछ होला।
सुन्दैछौँ हामी ब्याकग्राउन्डमा।
यो अहिले पानी ट्याङ्की भरिँदैछ।
यस्तो ट्याङ्की कतिवटा छ?
यस्तो पुरानो ट्याङ्की अहिले पानी सप्लाई गर्न मिल्ने चाहिँ
हजुर
एउटा यही भयो, त्यसपछि अनामनगरमा अर्को छ, मिन भवनमा एउटा छ, पानी पोखरीमा अर्को छ, बाँसबारीमा अर्को छ र बालाजुमा छ।
हजुर, खुमलटार।
त्यसबाहेक खुमलटारको चाहिँ नयाँ ट्याङ्की हो।
ए
नयाँ ट्याङ्कीबाट पुरानो सिस्टमलाई जोडिदिएको छ। त्यो त्यहाँको सिस्टम चाहिँ सैबुमा हाम्रो पाइपलाइनको नयाँ मेलम्चीको पाइपलाइनको नजिक नभएको कारणले सैबुको सिस्टमलाई एकान्त कुना, भनिमण्डल र चापागाउँ चोकबाट पुरानो सिस्टममा जोडिदिन्छ नयाँ सिस्टम।
हजुर हजुर। ए यहाँको शुभ नाम?
यहाँबाट छ कि
ए हजुर, यहाँ कतिवटा ट्याङ्की छ?
तिनवटा, दुईवटा एउटा सर्कुलर अनि एउटा रेक्टेङ्गुलर।
तिनवटा है। कति कति क्षमताको छ?
रेक्टेङ्गुलरको चाहिँ हाम्रो त्यो धेरै पुरानो 45 लाख लिटरको, अनि सर्कुलर चाहिँ यो हामी उभिरहेको ठाउँको र त्यसको चाहिँ 20-20 लाख गरेर टोटल 85 लाख।
ए 20-20 लाख, 85 लाख अट्छ है।
हजुर, त्यो ओभर हेडको हो हजुर होइन, त्यो 1,30,000को, तर त्यो चाहिँ नजिकको एरियालाई मात्र हो यसलाई।
यो यतापट्टिको माथि छ नि, यो चाहिँ ओभरहेड हो। ए यो पारिपट्टि देख्छौँ नि हामीले, 45 लाखवाला त्यो पारी हो, त्यो चाहिँ पुरानो हो सर?
हजुर हो, हजुर धेरै पुरानो यो हजुरको 50 वर्षभन्दा नि पुरानो पानी।
ओहो, सुरु पहिले पहिले बनेको है, जुन सुन्दरी जलको पानी ल्याउँदाखेरि।
हजुर हो, सुन्दरजलको पानी हो त्यो एक्ज्याक्टली।
ए हुन त यो पनि पहिले नै बनेको कि कहिले?
पछि यो जाइकाले त्यसपछि बनाइदियो हो क्या, जब यहाँ पानी कम हुन थाल्यो नि त्यसपछि जाइकाले बनाइदियो, यो ट्रिटमेन्ट प्लान्ट सहितको बनाइदियो हो क्या।
हजुर। ए हजुर सर, हजुरले चाहिँ यो क्षेत्र हेर्दै हुनुहुन्छ पानी ट्याङ्की यो महाङ्कालको?
हजुर हजुर,
ए हजुर, भनौँ न छोड्दाखेरि कति घन्टा जान्छ? 24 घन्टा पानी जाने त होइन होला?
लगभग हाम्रो छोड्ने त हामीले लगभग 24 आवर जस्तै हो, तर बाँड्ने एरिया त ठुलो छ नि त, अनि त्यसलाई पार्ट पार्ट गरेर सबै एरियामा 24 घन्टा जाँदैन कि पार्ट पार्ट गरेर जान्छ सबै ठाउँमा।
ए हजुर। ए हजुर। ए जान्छ है हजुर।
हजुर, हाम्रो दिन बिराएर छ सेड्युल।
कुनै पनि व्यक्तिको घर, ए कुनै पनि व्यक्तिले घरमा कति घन्टा खोल्न पाउने भन्ने त्यस्तो हुन्छ कि अथवा पानी कतिसम्म जान्छ?
हुन्छ, ल मिनिमम 2 our त पाउँछ सबैले,
ए 2 घन्टासम्म पानी।
मिनिमम पनि।
ए
त्यसपछि भनेको अब सेड्युल अनुसार अब यस्तो छ, आज 2 करोड छ होइन, उहाँहरूले अहिले 5.5 करोड लिनु भएको छ।
हजुर।
अब दिनदिनै म त बिडिएसबाट बढाइसकेपछि 5 करोड हुने बित्तिकै हामीलाई 4 करोडसम्म आउँछ।
ए
त्यो हुने बित्तिकै हामी दिल्लीमा पनि जान्छौँ साढे।
यो महाङ्काल ट्याङ्कीबाट मात्रै दैनिक चाहिँ माग कति हो भन्ने सोधेको मैले।
हाम्रो दैनिक माग 5.5 करोडसम्म छ।
पुर्याउन सक्नुहुन्छ है अलि पछि?
अब त्यो सिस्टम अनुसार भयो भने सकिन्छ।
हजुर। यो जुन मेलम्चीको पानी आयो नि, त्योभन्दा अगाडि भनौँ अथवा हिजोसम्म चाहिँ पानी यहाँबाट वितरण हुन्थ्यो कि हुन्न थियो सुन्दरी जलको?
हजुर हुन्थ्यो, 7 दिनको सेड्युल थियो नि त योभन्दा अगाडि।
ए 7 दिनको थियो है।
हजुर,
7 दिनमा चाहिँ कति वितरण गर्नुहुन्थ्यो?
हामीले दिनको तपाईँको त्यो अहिले त ड्राई सिजनले गर्दा घटिसकेको छैन, नर्मली 2.5 करोडसम्म चाहिँ हामीले पहिला पनि बाँडेको छौँ। वेट सिजनमा चाहिँ, रेनी सिजनमा हजुरको 1-1.5 करोडसम्म गरेर।
ए
त्यो भन्दा एउटा घरमा जाँदाखेरि एक दिनमा कति घन्टा पानी जान्थ्यो?
एक दिनमा हाम्रो लगभग हाम्रो मिनिमम कम सेड्युल भनेको 2 आवर ड्युरेसनको छ।
हजुर।
भनेपछि हप्तामा 2 घन्टा चाहिँ एउटा घरमा पानी जान्थ्यो पहिला, भनेपछि अब चाहिँ
पानी जान्थ्यो पहिला। अब त हामी दिन बिराएर अहिलेलाई दिन बिराएर र 2-3 दिनपछि नै हामी लगभग डेलीमा पनि जान्छौँ।
डेलीमा जान सक्नुहुन्छ?
डेलीमै जान सकिन्छ।
ए
उहाँले हामीलाई दिने थप्ने बित्तिकै हामी त्यो अनुसारको बनाइहाल्छौँ।
हजुर, सिधै खाना हुन्छ कि हुँदैन, के गर्दा हुन्छ भन्ने अलिक जिज्ञासा पनि राख्नु भएको छ।
ए होइन, त्यो मिल्छ होइन। उहाँहरूको डाउट के हो भन्दाखेरि अब ट्रिटमेन्टमा त सुन्दरको ट्रिटमेन्ट प्लान्ट अब त्यसको डाउट गर्ने कुरै छैन।
हजुर।
मात्र के भन्दा एफआरसीको कुरा हो। एफआरसी पनि हामीले नापिसक्यो। हाम्रो पिउने पानीमा चाहिँ 0.3सम्म हुनुपर्छ, अनि अहिले त्यो 1 भइसक्यो कि त्यो भन्नुको मतलब रिजर्भमा 1 छ भने त्यो वितरण हुने बेलासम्म पिउने योग्य हुन्छ क्या, त्यो डराउनै पर्दैन।
हजुर, भनेपछि सिधै सिधै पिउन सकियो।
सकिन्छ, त्यो डराउनु पर्ने सिचुएसन छैन।
हजुर
त्यो मान्छे कस्तो भने अलिक कसैले अब त्यो गलत फेमी कसैले उस गरेर रहेछ, अब त्यो त्यस्तो होइन।
हजुर।
तर कस्तो भन्दाखेरि उहाँहरूले पनि अब डाउटको लागि अब यदि एफआरसी पुगेन भन्ने कुरालाई मात्र हो होइन, त्यसले खासै त्यस्तो उस छैन। अहिले हामीले टेस्ट गरिरहेछौँ, त्यो ठाउँ ठाउँमा पनि टेस्ट हुन्छ पछि।
यहाँ तपाईँहरूको कार्यक्षेत्र कहाँ कहाँसम्मको हुन्छ, कहाँ कहाँ वितरण गर्नुहुन्छ?
हाम्रो यस्तो छ, हामीले एउटा माङ्काल शाखाबाट अहिले एक्जिस्टिङ केयुकेएलको 4वटा शाखालाई थप शाखालाई दिन्छौँ कि बानेश्वर, अनि त्यसपछि त्रिपुरेश्वर, क्षेत्रपाटी र महाराजगञ्ज।
हजुर। ए यहीँबाट जान्छ त्यहाँको ट्याङ्कीमा पनि?
हजुर ट्याङ्की होइन, सरी, यो डिस्ट्रिब्युसन नेटवर्कमा ट्याङ्की चाहिँ हजुरको त्रिपुरेश्वरको ट्याङ्की अनामनगरको भइहाल्यो ओभरहेड, बानेश्वरको मेन भवनमा छ, अनि बाँसबारीको चाहिँ क्षेत्रपाटीको छैन, अनि बाँसबारीको चाहिँ हजुरको के अरे महाराजगञ्जको बाँसबारी, बालाजु र अनि पानी पोखरीमा छ।
ए हजुर हजुर हजुर।